नमस्कार साथीहरू, ब्रेन लुट नेपालमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज हामी डेटाको एउटा यस्तो रहस्य खोल्दैछौँ जसले हजुरलाई भविष्य देख्न सक्ने एउटा सुपर पावर दिनेछ। हजुरलाई थाहा छ, व्यापारमा होस् या विज्ञानमा ठुला ठुला निर्णयहरू अन्धकारमा तीर हानेर होइन, रिग्रेसन एनालाइसिसको मद्दतले लिइन्छ। आजको यस भिडियोबाट तपाईँले डाटालाई हेर्ने दृष्टिकोण नै बदलिनेछ। साथीहरू, कल्पना गर्नुहोस् त, कसैले तपाईँलाई भोलि हजुरको पसलमा कति बिक्री हुन्छ अथवा आज 10 घन्टा पढ्नुभयो भने इक्जाममा कति मार्क्स आउँछ भनेर पहिले बताइदिन सक्छ? हो, सक्छ। र त्यो बताउने जादुको नाम हो रिग्रेसन एनालाइसिस। तर त्यो जादु बुझ्न हामीले अघिल्लो भिडियोमा पढेको एउटा हाम्रो पुरानो साथीलाई सम्झिनुपर्छ र त्यो साथीको नाम हो कोरिलेसन। कोरिलेसनले हामीलाई एउटा कुरा मात्र भन्यो, त्यो हो दुई वा दुईभन्दा बढी भेराइबलहरू बीच कस्तो सम्बन्ध छ भनेर। तर रिग्रेसन एनालाइसिसले एक कदम अघि बढेर सोध्छ र जसले हामीलाई एउटा इक्वेसन दिन्छ। जस्तै इक्जाम्पलको लागि कोरिलेसनले त केवल एडभर्टाइजमेन्ट खर्च बढाउँदा सेल्स पनि इन्क्रिज भइरहेको छ भन्छ, तर रिग्रेसन एनालाइसिसले चाहिँ भविष्यवाणी नै गरिदिन्छ र भन्छ 1 लाखले एडभर्टाइजमेन्ट कस्ट इन्क्रिज गर्दा 5 लाखले सेल्स इन्क्रिज हुन्छ। कोरिलेसनले रिलेसन देखाउँछ भने रिग्रेसनले इस्टिमेटेड रिजल्ट देखाउँछ। रिग्रेसनको मुख्य काम नै इस्टिमेसन गर्नु हो। यदि हामीलाई कुनै भेराइबलको बारेमा जानकारी छ र त्यो भेराइबललाई हामीले कन्ट्रोल गर्न सक्छौँ भने त्यो भेराइबललाई आधार मानेर थाहा नभएको भेराइबल पत्ता लगाउनु नै रिग्रेसनको हिसाब हो। इङ्ग्लिसवाला डेफिनेसन पनि हेरिदिउँ है त, के भन्छ त? Regression is a statistical tools, ठिक छ, which is used to estimate the value of unknown variable, dependent variable with the help of known variable, that is independent variable, in the term of original unit of data रे। ल हेर्नु है, रिग्रेसन भनेको एउटा स्ट्याटिकल टुल्स हो रे जसले के इस्टिमेसन गर्छ भन्दाखेरि value of unknown variable। Value of unknown variable भनेको हामीलाई थाहा नभएको भेराइबल हामीलाई के गर्छ? पत्ता लगाउँछ। थाहा नभएको भेराइबल भनेको चाहिँ हाम्रो के हो भनेको हामीले अब पत्ता लगाउनु पर्यो। पत्ता लगाउने भनेको हाम्रो उद्देश्य, हाम्रो के गर्ने हो? हाम्रो नतिजा निकाल्ने हाम्रो उद्देश्य भनेको हाम्रो dependent variable with the help of known variable। त्यो हाम्रो अननोन भेराइबललाई चाहिँ कुन भेराइबलले असर गर्छ भन्दाखेरि इन्डिपेन्डेन्ट भेराइबल। त्यो इन्डिपेन्डेन्ट भेराइबललाई हामीले के भन्छौँ? नन भेराइबल है। यो सुन्नु है, in the terms of original unit of data। यो भनेको चाहिँ के गर्छ भन्दा यसले भ्यालु त पत्ता लगाउँछ, इस्टिमेसन गर्छ, तर एक्ज्याक्ट चाहिँ जुन युनिट हो त्यो एक्ज्याक्ट चाहिँ युनिटमा चाहिँ unit of data, original unit of डाटामा चाहिँ यसले के गर्छ? इस्टिमेसन गर्छ। भन्नुको मतलब हाम्रो कोरिलेसनले रिलेटिभ मेजर गर्थ्यो भने यसले चाहिँ एब्सोल्युट मेजर गर्छ भन्न खोजेको छ है। It is expressed in the form of equation। यसलाई चाहिँ एउटा हामीले इक्वेसनमा चाहिँ के गरिरहेको छ? एक्सप्रेस गरिरहेको छ। एउटा इक्जाम्पल हेरौँ है त, एउटा इक्जाम्पल हेरौँ। वाइ भनेको सेल्स हो जुन चाहिँ हामीलाई पत्ता लगाउनु छ, जुन चाहिँ अननोन छ, त्यसलाई हामीले डिपेन्डेन्ट भेराइबल भन्छौँ। एक्स भनेको एडभर्टाइजमेन्ट मान्यौँ जुन चाहिँ इन्डिपेन्डेन्ट भेराइबल हो, जुन चाहिँ हाम्रो लागि नन पनि भेराइबल हो, जुन हामीलाई एडभर्टाइजमेन्ट थाहा छ। त्यसैको आधारमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो? इस्टिमेसन गर्नु पर्यो, सेल्स इस्टिमेसन गर्नु पर्यो है। यसमा चाहिँ रिग्रेसन इक्वेसन चाहिँ कसरी लेखिन्छ भन्दाखेरि अहिले चाहिँ के ध्यान दिनु भन्दा अहिले हामीले दुईवटा भेराइबललाई लिएर मात्र हेरेका छौँ। रिग्रेसन इक्वेसन चाहिँ कसरी लेखिँदो रहेछ भन्दा वाइ बराबर ए प्लस बिएक्स है, बुझ्नु है, वाइ बराबर ए प्लस बिएक्स। अब यो वाइ भनेको के हो भन्दाखेरि हाम्रो सेल्स हो, भनेको जुन चिजलाई हामीले इस्टिमेसन गर्नु छ त्यसलाई हामीले अगाडि राख्छौँ, बराबरभन्दा अगाडि। हामीलाई के इस्टिमेसन गर्नु छ, के को भ्यालु पत्ता लगाउनु छ भन्दाखेरि वाइको भ्यालु यानि कि सेल्स भनेर कति सेल्स हुन्छ भनेर हामीले इस्टिमेसन गर्नु छ, भविष्यवाणी गर्नु छ सेल्सको। र ए भनेको हाम्रो के हो भन्दा इन्टरसेप्ट हो। ध्यान दिनु है, ए भनेको के हो? इन्टरसेप्ट हो। इन्टरसेप्ट भनेको एक्सको भ्यालु 0 हुँदा वाइको भ्यालु जति हुन्छ त्यो नै के हुन्छ? ए हुन्छ है। ए भनेको कन्स्ट्यान्ट हुन्छ। अब यसलाई हामीले कसरी पनि बुझ्न सक्छौँ भन्दा यदि हामीले एडभर्टाइजमेन्टमा 1 रुपियाँ पनि खर्च नगरेर 0 रुपियाँ हामीले एडभर्टाइजमेन्टमा खर्च गर्ने हो भने हाम्रो बिक्री सेल्स केही न केही त होला नि। एडभर्टाइजमेन्टमा खर्चै नगरेर पनि हाम्रो केही न केही त सेल्स हुन्छ हो। त्यो कन्स्ट्यान्ट भ्यालु भनेकै हाम्रो के हो त? इन्टरसेप्ट हो है। अनि त्यसपछि अर्को भनेको बी। बीलाई हामीले के भन्दो रहेछौँ? स्लोप पनि भन्छौँ अथवा रिग्रेसन कोएफिसिएन्ट पनि भन्छौँ। यो बी भनेको यस इक्वेसनको एकदम महत्त्वपूर्ण पावरफुल भाग हो। यस बीले चाहिँ हामीलाई चेन्जिङ रेट बताउँछ है। चेन्जिङ रेट बीले 1 युनिट एक्समा चेन्ज हुँदा वाइमा कति युनिट चेन्ज हुन्छ भनेर देखाउँछ।
भन्नुको मतलब मानौ बी बराबर 5 छ भने यदि एडभर्टाइजमेन्टमा 1 रुपियाँ एक्स्ट्रा खर्च गर्दा सेल्स 5 रुपियाँले इन्क्रिज हुन्छ भन्ने देखाउँछ। ल, यो त भयो दुईवटा भेराइबल दिएको केस है, जुन चाहिँ हामीले ब्याचलरमा बिबिएसमा फर्स्ट इयरको स्ट्याटिस्टिक्समा पढेर आइसक्यौँ। तर हाम्रो कोर्समा भने तीनवटा भेराइबल भएको प्रब्लमहरू डिल गर्नुपर्छ। त्यस कारणले गर्दा अब हामीले तीनवटा भेराइबल भएको रिग्रेसन इक्वेसन हेरौँ। र अघि भने हामी दुईवटा भेराइबल भएको रिग्रेसन इक्वेसन हेऱ्यौँ, जसलाई हामीले सिम्पल रिग्रेसन इक्वेसन पनि भनिन्छ। तर अब हाम्रो कोर्समा भने मल्टिपल रिग्रेसन इक्वेसनका प्रब्लमहरू आउने भएको हुनाले अब हामीहरू मल्टिपल रिग्रेसन इक्वेसनको बारेमा पढ्न गइरहेका छौँ। Let x1, x2 and x3 be the three variable. If x1 be the dependent variable and x2 and x3 are the independent variable। भन्नुको मतलब अब हामीले x1 लाई चाहिँ हामीले के मान्यौँ भन्दाखेरि इस्टिमेसन गर्ने हाम्रो मेन डिपेन्डेन्ट भेराइबल जुन हाम्रो उद्देश्य भेराइबल हो त्यसलाई हामीले x1 मान्यौँ। यदि x1 हाम्रो डिपेन्डेन्ट भेराइबल हो भने हाम्रो चाहिँ x2 र x3 लाई चाहिँ हामीले के मान्यौँ? इन्डिपेन्डेन्ट भेराइबल हो भने हाम्रो मल्टिपल रिग्रेसन इक्वेसनको इक्वेसन कस्तो हुन्छ भन्दाखेरि x1 बराबर a plus b1 x2 plus b2 x3। यसमा चाहिँ एउटा हाम्रो भेराइबल थपिएको हुनाले हाम्रो यहाँभन्दा पछाडि चाहिँ अझ एउटा चाहिँ छुट्टै खालको इक्वेसनमा चाहिँ हाम्रो थपियो। अब हेरौँ त, यो अघिको जस्तै भइहाल्यो। x1 भनेको चाहिँ हाम्रो को डिपेन्डेन्ट भेराइबल भइहाल्यो। जस्तो यसमा हेरौँ, यो a भनेको value of x1 when x2 and x3 is 0। यो दुइटै 0 भयो भने सबै 0 हुन्छ। x1 बराबर a भन्नुको मतलब a भनेको के चिज रहेछ? एउटा कन्स्ट्यान्ट चिज रहेछ यदि यिनीहरू चाहिँ 0 भएको बेलामा। अब b1 भनेको हामीले यसलाई स्लोप पनि भन्छौँ अथवा regression coefficient of x1 on x2 है। b1 भनेको regression coefficient of x1 on x2 keeping the x3 constant है। ल, लास्टकोलाई चाहिँ यदि कन्स्ट्यान्टमा राख्ने हो भनेपछि हेर्ने है। अब b2 भनेको के रहेछ फेरि? स्लोप पनि भनिन्छ अथवा रिग्रेसन कोएफिसिएन्ट अफ, अब हामीलाई के b2 regression coefficient of x1 on x3 keeping the x2 constant भन्ने। अब हामीले यसबाट त हामीलाई इस्टिमेसन गर्ने इक्वेसन त आयो, तर अब mathematically value of a, b1 and b2 कसरी निकाल्ने भन्ने बारे छलफल गरौँ। एकपटक स्क्रिनसट लिनु त, यो नोटको लागि एकचोटि स्क्रिनसट लिनुहोस् त। ल, अब हामीले भ्यालु अफ ए, b1 र b2 निकाल्नको लागि चाहिँ हामीले तीनवटा समीकरण बनाउनु पर्छ र यो तीनवटा समीकरण गरेर त्यसलाई हामीले हल गर्न सक्यौँ भने हामीले ए, b1 र b2 को भ्यालु निकाल्न सक्छौँ। तीनवटा समीकरण कसरी बनेको छ त्यसलाई एकचोटि ध्यान दिउँ है। यसलाई घोक्नुभन्दा पनि यो तीनवटा समीकरण कसरी बनेको छ एकचोटि त्यसमा ध्यान दिउँ है त। The normal equation for estimating the A, B1 and B2 are भन्यो है। हेरौँ है। अब हेर्नु त, यो पहिलो इक्वेसन कसरी बनेको छ भन्दा ए इक्वेसन हो हाम्रो। हेर्नु त, हाम्रो इक्वेसन जुन छ मल्टिपल रिग्रेसन इक्वेसन, ए इक्वेसनबाट यो पहिलोवाला बनेको छ। यसमा हामीले के गर्ने भन्दा अरू केही पनि नगर्ने। पहिलो इक्वेसनमा हामीले प्रत्येकलाई समेसन गर्ने, प्रत्येकलाई हामीले के गर्ने? समेसन थप्दै जाने। यसको एक्सको अगाडि एक्स, प्रत्येक भेरिएबलको अगाडि हामी समेसन थप्दै गइरहेको छौँ। समेसन x1 यहाँ थियो नि, समेसन x1 अलिक यसलाई एकको पछि गरौँला। अब हेर्नु त, x2 को अगाडि पनि समेसन, x3 को अगाडि पनि हामीले समेसन। अब हामीले ए को अगाडि फेरि समेसन किन लगाएनौँ भन्दाखेरि ए भनेको एउटा कन्स्ट्यान्ट भ्यालु हो, कन्स्ट्यान्ट भ्यालु हो र कन्स्ट्यान्ट भ्यालुलाई चाहिँ हामीले सम गर्दै जाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दा, जस्तो सपोज हामीले एनवटा भ्यालु रहेछ, सपोज हामीले एनवटा डाटा लिएर चाहिँ हामीले इस्टिमेसन गर्न लागेको छौँ भने अब हाम्रो के हुन्छ? कन्स्ट्यान्ट भ्यालु भएको हुनाले जस्तो कन्स्ट्यान्ट भ्यालु 10 रहेछ, 10, 1, 2, 3, 4, 5, 1, 2, 3, 4, ल 5, पाँचवटा भ्यालु, पाँचवटा डाटा लिएर हामीले चाहिँ इस्टिमेसन गर्न लागेको रहेछौँ भने पाँचवटा भयो, 1, 2, 3, 4, 5। अब यो कन्स्ट्यान्ट भ्यालु हो, यसलाई हामीले समेसन गर्दाखेरि चाहिँ यसलाई जोड्नुपर्छ। यसलाई सिधै के पनि गर्न सकिन्छ भन्दा 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5 है, 6 बाह्र रहेछ, 1, 2, 3, 4, 5। यसलाई हामीले सिधै पनि के गर्छौँ भन्दा 5 इन्टु 10 पनि त लेख्न सक्छौँ, 50। चाहे यसरी 10, 20, 30, 40, 50 लेखौँ, चाहे चाहिँ 1, 2, 3, 4, 5वटा हो, 5 इन्टु 10, यो 5 भनेको यान, त्यही भएर हामीले चाहिँ यसमा समेसन नलेखेर डाइरेक्ट यान ए लेख्यौँ है। यो कुरा बुझ्नु होला। त्यसपछि सबैमा हामीले के गर्यौँ? समेसन लगायौँ। पहिलो केही पनि गाह्रो भएन। फर्स्ट भनेको के रहेछ? समेसन थप्दै जाने है, यसमा मात्र याने सम्झिनु होला। अब दोस्रो अब दोस्रो इक्वेसन गर्दाखेरि के गर्ने भन्दा जुन हाम्रो यो इक्वेसन छ त्यसलाई हामीले एक्स टूले गुणन गर्दै जानु, समेसन एक्स टू है, समेसन सहितको एक्स टूले चाहिँ हामीले गुणन गर्दै जाउँ। ल हेरौँ त, अनि पहिला एक्स टूले गुणन गरौँ अनि समेसन थपिदिउँ। ल हेर्नुहोस् त, x two E x one x two summation ए को ए हो, ए को ए समेसन, अब एक्स टूले गुणन गरेको भएर समेसन एक्स टू, अब बी वान समेसन एक्स टूको दुईटा भयो स्क्वायर भयो प्लस अब के हुने भयो अर्को B two summation x two x three भयो। बुझ्नु एकदमै सजिलो छ है, यसरी ध्यान दिएर पढ्नु होला है। अब हेर्नु त, अब हामी अर्को लास्ट तेस्रो इक्वेसन कसरी बनाएको रहेछौँ भन्दाखेरि अघि एक्स टूले गुणन गरेको थियौँ यसलाई, अब केले गर्ने एक्स थ्रीले गुणन गरेर हेर्नु न र समेसन एड गर्नु। हेर्नु त, Summation x two x three, summation x two x three A summation x three, अब यसमा के हुने भयो plus B one summation x two x three plus B two summation x थ्रीको square. यसरी चाहिँ हाम्रो यो इक्वेसन बनेको छ। यो इक्वेसन बनाउन घोक्नुभन्दा पनि यो कसरी बनेको छ भनेर याद गर्नु होला। पहिलोमा चाहिँ समेसन थप्दै जाने, दोस्रोमा चाहिँ समेसन पनि थप्ने र एक्स टूले गुणन गर्दै जाने, र तेस्रोमा चाहिँ के गर्ने समेसन पनि थप्ने र एक्स थ्रीले गुणन गर्दै जानुभयो भने यो इक्वेसन आउँछ। र यो तिनवटा इक्वेसनलाई चाहिँ हामीले सल्भ गऱ्यौँ भने, यसको हल निकाल्यौँ भने हामीले ए बी वान र बी टूको भ्यालु निस्किन्छ र त्यो भ्यालुलाई लगेर हामीले फेरि यो इक्वेसन एमा राख्यौँ भने हाम्रो इस्टिमेटेड रिग्रेसन इक्वेसन आउँछ। अब यो चिन्ह छ नि एक्स वानको माथि यो चिन्ह भनेको इस्टिमेटेड भ्यालु हो, यो चाहिँ हाम्रो इक्वेसन भयो। यो इक्वेसनमा हामीले ए बी वान र बी टूको भ्यालु राखिसकेपछि हाम्रो के हुने भयो, यो इस्टिमेटेड भ्यालु हुने भयो। इस्टिमेटेडको लागि चाहिँ के हुने भयो, यस्तो चिन्ह क्याप छ नि जुन यो क्याप, यसलाई हामीले के भन्छौँ इस्टिमेटेड भन्छौँ। र इस्टिमेटेड चाहिँ के भयो हाम्रो इक्वेसन हुने भयो। यो यसमा चाहिँ अहिले यहाँ हेर्दाखेरि ए बी वान र बी टू देखे पनि यसमा चाहिँ हाम्रो यहाँबाट आएको भ्यालु राखिसकेका हुन्छौँ। त्यो इक्वेसन नै हाम्रो लागि के हो भन्दा required estimated regression of x one on x two and x three। यसलाई अर्को नाम लाइन अफ बेस्ट फिट पनि भन्छन्। यसमा सेम त्यही हुन्छ है, line of best fit of x one on x two and x three हुन्छ। र अर्को चाहिँ the least square regression equation पनि यसलाई भनिन्छ। ल अब अगाडि बढौँ। अघि मैले एउटा कुरा भन्न भुलेछु, जुन त्यो तिनवटा इक्वेसन छ, जुन हामीले तिनवटा इक्वेसन बनाएको थियौँ, त्यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यो पहिला पहिला जुन गरिरहेको हुन्थ्यौँ इलिमिनेसन एन्ड सब्सटिट्युसन मेथड, त्यही युज गरेरै गरौँला। त्यसमा भनेको कुनै एउटालाई काट्ने गरेर मिलाउने र पछाडि चाहिँ घटाउने र त्यो कट्छ अनि बचेको चिज लेख्ने, त्यसरी चाहिँ हामीले गर्न सक्छौँ। त्यो चाहिँ पछि हिसाबहरू गर्ने बेलामा कसरी गर्ने त्यति बेला हामीले डिटेलमा सिकिहाल्छौँ है। अहिले चाहिँ खालि यो फर्मुला कस्तो छ त्यसको कन्सेप्ट मात्र हेरौँ। र यसपछि चाहिँ अब हामीले के हेर्नु पर्यो भन्दा standard error of estimation of x one on x two and x three। अब हामीले स्ट्यान्डर्ड इरर अफ इस्टिमेसनको बारेमा अलिकति अध्ययन गरौँ। एकचोटि सोच्नुहोस् त, जुन अघि हामीले डिस्कस गरेको एस्टिमेटेड रिग्रेसन इक्वेसनले हामीलाई भविष्यवाणी गर्न सिकायो, के त्यो भविष्यवाणी 100% सही हुन्छ त? पक्कै पनि हुँदैन, किनभने डाटाको संसारमा केही न केही फरक र गल्ती हुन सक्छ। हो, त्यही गल्ती र त्रुटिहरूलाई नाप्ने टुल्सलाई नै हामी के भन्छौँ, स्ट्यान्डर्ड इरर अफ इस्टिमेसन भन्छौँ। अब यो फर्मुला कसरी डिराइभ गरिएको छ त्यो हेरौँ। ल अब हजुरले के गर्नु पर्यो भन्दा यो फर्मुला कसरी आयो होला भन्दाखेरि हजुरलाई हामीलाई जुन एउटा मल्टिपल रिग्रेसन इक्वेसनको हामीलाई इक्वेसन थाहा छ, हेर्नुहोस् त, एक्स वान बराबर के हो भन्दाखेरि A plus B one x two plus B two x three, हामीलाई यो इक्वेसन थाहा छ भने योबाट यो कसरी आयो होला भन्दाखेरि अब हेर्नु नि हामीले त फर्मुला कसरी आयो त थाहा पाउनु पर्यो नि। यसमा के गर्ने भन्दा हजुरहरूले इन्टु एक्स वान गर्ने, इन्टु के गर्ने एक्स वान गर्ने र समेसन पनि एड गर्ने र प्लस यो बराबर भन्दा यता पनि ल्याउने। भन्नुको मतलब अब के गर्ने भन्दाखेरि यो बराबर भन्दा यता पनि ल्याउने, अब समेसन पनि थप्ने र एक्स वानले गुणन गर्ने। एक्स वानले गुणन गर्दा के हुन्छ, समेसन एक्स वान स्क्वायर भएको नै मैले समेसन पनि एड गर्ने भनिरहेको छु, समेसन पनि एड गर्ने र summation x one x one x one square, यो बराबर भन्दा यताका चिजलाई यतापट्टि ल्याउने भन्दा माइनस ए हुने भयो कि नै, माइनस ए समेसन एक्स वानले गुणन गर्ने हो सबैलाई प्लस, अब यो प्लस हुने भएन है किनकि यो बराबर भन्दा यता आइरहेछ भनेपछि यो माइनसै हुने भयो। बी वान समेसन, अब यहाँ एक्स टू छ, यहाँ एक्स वानले गुणन गर्ने एक्स वान एक्स टू हुने भयो, यो प्लस हुने भएन माइनस हुने भयो, यता आइरहेको छ, त्यस कारणले गर्दाखेरि B2 summation के हुने भयो? X1 x3 हुने भयो। हेर्नु त, होइन, अपन के गर्ने भन्दाखेरि हाम्रो नम्बर अफ डाटा, कतिवटा हामीले डाटा लिएर चाहिँ हामीले इस्टिमेसन गरिरहेको छौँ, number of data n minus र कतिवटा भेराइबल युज गरिरहेको छौँ। हाम्रो भेराइबल भनेको त x1, x2, x3 हो। हाम्रो तिनवटा भेराइबल गरिरहेको छौँ र होल रुट लगाउनु भयो भने ठ्याक्क चाहिँ हाम्रो चाहिँ स्ट्यान्डर्ड इरर अफ इस्टिमेसनको चाहिँ हाम्रो के फर्मुला बन्छ। हेर्नुहोस् त, ठ्याक्क बनेको नै। अब यसबाट जुन भ्यालु आउँछ, त्यो भ्यालुले के भन्छ भन्दा यदि हाम्रो स्ट्यान्डर्ड इरर कम छ भने हामीले गरेको इस्टिमेसन एकदमै ठिक छ, नजिक छ भन्ने कुरा भयो, होइन? र यदि हामीले गरेको इस्टिमेसन एकदमै बढी भइसक्यो, इस्टिमेसन यदि हाम्रो बढी छ भने हामीले गरेको चाहिँ भविष्यवाणी एकदम कच्चा छ भन्ने जस्तो भयो कि हामीले गरेको भविष्यवाणी राम्रो छैन, ठिक छैन भन्ने भयो, होइन त? र अब हामीले के बुझ्नु पर्यो भन्दा रिग्रेसन इक्वेसनले हामीलाई भविष्यवाणी गर्न सिकाउँछ भने स्ट्यान्डर्ड इरर अफ इस्टिमेटले हामीलाई हामीले गरेको भविष्यवाणी कति सटिक छ, कति सही छ भनेर चाहिँ हामीलाई सिकाउँछ। अब लास्ट पार्ट है, कफिसियन्ट अफ मल्टिपल डिटर्मिनेन्ट भनेको छ। अब यो कसरी निकाल्ने भन्दाखेरि पनि यसमा पनि अब यसमा कस्तो रहेछ भन्दा जुन हाम्रो मल्टिपल कोरिलेसन निकाल्थ्यौँ हामीले योभन्दा पहिला, त्यही मल्टिपल कोरिलेसनकै के हुँदो रहेछ त? स्क्वायर हुँदो रहेछ है, मल्टिपल कोरिलेसन। तर यसमा फर्मुला चाहिँ के छ, अलिक फरक तरिकाले गरेको छ। ठ्याक्कै त्यही फर्मुला राखेर पनि गर्न मिल्छ, तर हाम्रो यो डाटाहरू धेरै आइसकेको हुन्छ, त्यस कारण हामीले यो रिग्रेसन एनालाइसिसमा चाहिँ यही फर्मुला नै राखेर चाहिँ हामीले कफिसियन्ट अफ मल्टिपल डिटर्मिनेन्ट निकाल्छौँ है। यो फर्मुला कसरी आयो होला भन्दाखेरि त अब हेर्नुहोस् त, हाम्रो इक्वेसन के थियो, ध्यान दिनु, हाम्रो इक्वेसन के थियो भन्दाखेरि x1 बराबर a plus b1 x2 plus b2 x3, हाम्रो इक्वेसन यो थियो, यो थियो। अब के गर्ने, यसमा पनि फेरि अघिको जस्तै के गर्ने, हाम्रो चाहिँ x1ले चाहिँ गुणान गर्ने र समेसन एड गर्ने है। अब हेर्नुहोस् त, अब यसमा के हुने भयो, हाम्रो x1ले गुणान गर्दाखेरि x1 square हुने भयो है। यहाँनिर लेखिदिउँ नि त, हाम्रो के हुने भयो, x1को स्क्वायर हुने भयो बराबर a summation x1 plus summation पनि एड गर्दै जानु होला है। जस्तो b1 summation of x2 x1 x2 हुने भयो नि त। अब त गुणान गर्दा यो x1 भयो अनि यहाँको x2 plus अनि b2 summation of के हुने भयो, x1 x3 हुने भयो है। यो हुने भयो। तर अब हामीले के गर्ने भन्दाखेरि जुन यो x1 square छ यसलाई सट्ट तल अपनमा लाने। हेर्नु है, यो जुन x1को समेसन अफ x1को स्क्वायर छ नि, यसलाई तल लग्ने, के हुने भयो, समेसन अफ x1को स्क्वायर हुने भयो। यतिसम्म भइगयो। अब के गर्ने, यहाँ एउटा चाहिँ माइनस के गर्ने, यान अनि एक्स बारको स्क्वायर, यहाँ तल पनि सेम त्यही के गर्ने, माइनस यान एक्स बारको स्क्वायर गर्ने, यो हटाइदिने। त्यसपछि हाम्रो भइगयो R 1.23 square भनेको हाम्रो फर्मुला के हुने भयो, ठ्याक्कै आइसक्यो नि त, a summation x1 plus b1 summation x1 x2 plus b2 summation x1 x3 minus full है यो यान एक्स बारको स्क्वायर, तल चाहिँ समेसन x1को स्क्वायर माइनस यान एक्स बारको स्क्वायर। यो चाहिँ भयो फर्मुला कसरी डिराइभ भएको भन्ने कुरा। ल, यदि हाम्रो आर स्क्वायर 1.23को भ्यालु चाहिँ 85% आयो भने हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि जुन हामीले इस्टिमेटेड गरेको भ्यालु थियो x1, x1को भ्यालु हामीले जुन हामीले इस्टिमेटेड गऱ्यौँ, यो भ्यालुको 85%, यो भ्यालुको 85% भ्यालु चाहिँ यो x2 variable र x3 भेराइबलले गर्दा आएको हो र बाँकी रहेको 15% जुन छ त्यो भनेको अरू भेराइबलको कारणले गर्दा आएको हो भन्ने कुरा बुझ्नु पर्यो है। जुन बाँकी छ 15% त्यो भनेको चाहिँ अरू अन्य लुकेर बसेका अन्य भेराइबलको कारणले गर्दा आएको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। फाइनली आजको यस भिडियोमा हामीले रिग्रेसन एनालाइसिसको बारेमा डिटेल कन्सेप्ट र न्युमेरिकल प्रब्लमको लागि चाहिने विभिन्न इक्वेसनको बारेमा डिस्कस गऱ्यौँ र अब आगामी भिडियोमा हामीहरूले न्युमेरिकल प्रब्लमहरूलाई कसरी फेस गर्ने, कसरी डिल गर्ने भनेर हामी त्यसमा सिक्नेछौँ। र अन्त्यमा यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै आजको भिडियो सम्बन्धी केही इन्क्वायरी र सल्लाह सुझाव दिनु छ भने कमेन्ट पनि गर्न नभुल्नुहोला। अब हामी नेक्स्ट भिडियोमा भेट हुनेछौँ। त्यतिन्जेलको लागि बाई बाई।